अस्ति हाम्रो मुख्यमन्त्री साहबले भन्नुहुँदै थियो, म त बीजेपीको भाइ हो भनेर भन्नुहुँदै थियो है। दाजुले एउटा गरिब इन्डियालाई लगेर विकसित इन्डिया अमेरिका जस्तो बनाउँछु भन्दैछ दाजुले एकपट्टि। र भाइको सोच आज पनि सिक्किमको सोच के छ भने चाहिँ विकसित इन्डिया होइन, कसरी ट्रान्सफर गरौँ, कसरी भिक्टिमाइज गरौँ, कसरी लोन खानेलाई यो अपोजिसनको छानेर टर्चर गरौँ, हो त्यस्तो सोच छ। र म यहाँबाटै मुख्यमन्त्री साहबलाई भन्न चाहन्छु, ठुलो मान्छे हुनु लागि ठुलो सोच हुनुपर्छ। यो सानो सानो सोच बोकेर, यो सानो सानो गरेर हाम्रो सिक्किम उँभो लाग्दैन। ठुलो सोच बोकेर हिँड्नुहोस्, सिक्किम त्यसै उँभो लाग्छ। र मलाई कोही बेला लाग्छ कि हाम्रोमा यति बेसी काम छ, यति बेसी सोच्नु छ। आज सिक्किममा 23% बेरोजगार छ। आज सिक्किममा टुरिज्म लथालिङ्गै छ। मलाई अस्ति टुरिज्मको स्टेक होल्डर्सहरूले भेट्नु आएको थिए, उहाँहरूले भन्दै सर बेसीभन्दा बेसी होटेलहरू सेलमा छ आज भनेर भन्दै थिए। आज टुरिज्मको स्थिति राम्रो छैन। हाम्रो आउनुपर्ने रेभेन्यू आउने एउटै टुरिज्म हो, त्यसको पनि स्थिति ठिक छैन। र आज त्यसलाई टुरिज्मलाई कसरी अगाडि लाने, बेरोजगारीहरूलाई कसरी नयाँ अपर्च्युनिटिज क्रिएट गर्ने, ठुल्ठुलो कामहरू हुन्छ ठुल्ठुलो मान्छेको, र ठुल्ठुलो काम नगरेर यस्तो सानो कामपट्टि लाग्यो भने सिक्किम कसरी उँभो लाग्छ? र अघि पासाङ भाइले भन्नुहुँदै थियो, अब यो भिक्टिमाइज गर्ने, टर्चर गर्ने, हाम्रो मान्छेलाई, अपोजिसनको मान्छेलाई छानी छानी केसहरू लगाउने, यो सिक्किम सरकारले बन्द गर्नुपर्छ। र तपाईँहरू घरिघरि भन्दै हिँड्नुहुन्छ हामी 32मा 32 जितेको छौँ भनेर। हो, तपाईँहरूले 32मा 32 जित्नु भएको छ, तपाईँहरूलाई हामीले धन्यवाद पनि दियो। तर त्यहाँ पर्सेन्टेज चाहिँ 48% मात्रै छ, 42% मान्छे त अपोजिसनमै छ। तपाईँलाई म मान्छु 32मा 32 जितेर 100% भोट जितेर देखाउनुहोस्, त्यहाँदेखि मान्छु नि। आज त 42% त बाहिर छ नि त मान्छे त। त्यो मान्छेलाई लुझाउने हो कि त्यो मान्छेलाई झन् टर्चर गर्ने हो? आज तपाईँले सानो सानो कुरामा एमएलएको सिग्नेचर कोनि के कोनि के, भगवान् आज एउटा लाइसेन्स बनाउनु लागि एमएलएको रे, कसको रे, एमएलए सकेर मिनिस्टरको रे, के रे, आज न त बिक्री बट्टा छ न केही चल्छ सिक्किममा। टुरिस्ट आउनु अलमोस्ट बन्द भइसक्यो। यस्तोमा सिक्किमे जनतालाई किन टर्चर गर्नु, किन दुःख दिनु? र अघि मैले भन्दै थिएँ, होला तपाईँहरूले 32वटै जित्यो होला, तर जुन प्रकारको अहिले सिक्किममा काम हुँदैछ, आज कतै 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 पैसा छैन, टुरिज्म अलमोस्ट सकिसकेको छ। र तपाईँहरूले जित्यो होला, तर सिक्किमे जनता चाहिँ हारेको छ यसपालि।